हेलो नमस्ते सबैजनालाई, मेरो ब्लगमा एकदमै स्वागत छ। सो मेरो आजको ब्लग चाहिँ गोसाइकुण्डको हुनेछ। सो तपाईँहरू लास्टसम्म हेरिदिनु होला। गोसाइकुण्ड जानको लागि कति टाइम, कति पैसा, कति खर्च होइन, बाटो कस्तो छ, सब यो भिडियोमा हुनेछ। सो अन्तिमसम्म बसेर हेरिदिनु होला। हामी तिनजना छ यता केटाहरू, यहाँ सुगम, यता कमन अनि म। अब यहाँ धुन्चेबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। सो हामी हिँड्नुपर्ने चाहिँ त्यस्तै अब 8-9 घन्टा होला। अब कतिखेर पुग्छ माथि चाहिँ थाहा छैन। सो तपाईँहरूलाई सबै टोटल कस्ट, टाइम होइन, के कसो होटेलहरू सबै यो भिडियोमा हुनेछ। सो त्यही भएर लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला।
नगरी हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ओहो यहाँतिर यार गधा हो कि घोडा हो, कति धेर आइरहेछ,
घोडा हो,
हान्देल जसरी आइरहेछ यार यिनीहरू त। तैट ओहो हान्छ के हो यार, डरै लाग्ने गरी। ओहो ओहो के हो। ल हामी चाहिँ यहाँ यता सिधा बाटोतिरै हो।
त्यो चाहिँ मिना बाना।
यता घोडाहरू नि भेटेँ बाटोतिर, भारी बोक्ने घोडाहरू। यहाँ अब हामी चाहिँ यताबाट माथि चाहिँ साप्चे जाने रहेछ, यहाँ तलबाट चाहिँ गोसाइकुण्ड। अब हामी चाहिँ यहाँ हिँड्दैछौँ। अहिले त बाटो सिधै छ, उकालो पुगेको छैन। अब उकालो पुगेपछि चाहिँ सासै फुट्छ होला। सो यहाँ चाहिँ झोलङ्गे पुल आइपुग्यो हामी। हामी चाहिँ अब यहाँ झोलङ्गे पुल कटेर अब अलिकति सिधै हिँडेर ठाडै उकालो चढ्नुपर्छ होला। त्यसपछि चाहिँ हामी भर्खर यहाँ आइपुग्यो। यता बाख्राहरू पनि टन्नै रहेछ, बाख्राहरू। ल हामी चाहिँ यता यो कुन ठाउँ हो, यो मिनी गोसाइकुण्ड हो कि के हो भन्ने ठाउँ आइपुगिसक्यो। अब हाम्रो यात्रा चाहिँ जारी नै छ। यता यो ठाउँलाई चाहिँ के हो, मिनी गोसाइकुण्ड भन्दो रहेछ। वा खोलाहरू यस्तो दामीसँग बग्दै आइरहेछ दामी माथिबाट। केटाहरू पनि हिँड्दैछ, हामी पनि हिँड्दैछौँ। मजा आइरहेछ हिँड्नलाई। अब माथि माथि पुग्दै गएपछि चाहिँ के हुन्छ त्यो थाहा छैन। अब अहिले चाहिँ रमाइलै भइरहेछ। ल अब यहाँबाट चाहिँ हाम्रो उकालोको यात्रा सुरु भइसकेको छ। पुरै ठाडै उकालो रहेछ, यस्तो थाकिरहेछ
हाम्रो उकालो अब स्टार्ट भएको छ।
ओइ हामी तिनजना हिँड्दैछौँ। अहिले चाहिँ त्यस्तै 5 बज्न लागेको छ। अब माथि कतिखेर पुग्छ थाहा छैन। हामी अझै तलै छौँ।
हामी 6 घन्टामा 15 किलोमिटर
अब 18 किलोमिटरको यात्रा कति घन्टामा पुग्छ त्यो चाहिँ थाहा छैन। केटाहरू यस्तो हिँड्दैछन्, यहाँ दामी छ भ्यूहरू। हामी चाहिँ यहाँ लट्ठी किन्न लाग्यो, हिँड्न नसकेर उकालो। यो बाँसको लट्ठी यता एउटाको 20 रुपियाँ रे।
मलाई त यो हुने रहेछ केटा हो।
तपाईँहरू पनि लिन आउन सक्नुहुन्छ यता आएको बेला। यहाँ हामी भर्खर आधी नै पुगेको छैन, आधी होइन सुरु नै भएको छैन।
मलाई होइन।
यस्तो पसिना आएर पुरै थाकिसक्यो। अब यहाँ लट्ठी सट्ठी लिएर उकालो सुरु हाम्रो। हामी चाहिँ यहाँ बेथाङखोर आइपुग्यो भर्खर। यहाँ केटाहरू थाकेर पुरै लुतुर्क भइसक्यो। भर्खर यहाँ आइपुग्यो, यस्तो दामी ठाउँ छ। त्यहाँ माथितिर मान्छेहरू पनि रहेछ, माथि जाँदै हो कि तल आउँदै हो त्यो चाहिँ थाहा भएन। अब हामी हाम्रो यात्रा चाहिँ अब हिँड्नुपर्छ। अहिले चाहिँ अलि हाइटमा आइपुग्यो हामी, चिसो नि बढ्दैछ अलिअलि। त्यहाँ सानो झर्ना रहेछ यता, तपाईँहरू देख्न सक्नुहुन्छ। सो यता खतरा भिड रहेछ। यहाँ माथि चाहिँ पुरै बादल लगाइरहेछ, अघि गडङ गुडुङ पनि गरिरहेको थियो। केटाहरू अगाडि हिँड्दैछन्, यहाँ म चाहिँ पछाडि पछाडि। ल हामी चाहिँ यता खेम्बी आइपुग्यो भर्खर, 1 घन्टाको हिँडाएपछि अब बिस्तारै बिस्तारै माथि पुगिन्छ। यहाँ पुरै ठाडै उकालो छ, अब यताबाट पनि पुरै उकालै होला। यहाँ चाहिँ होटलहरू चाहिँ बाटो बाटोमा टन्नै रहेछ है। त्यहाँ पारि ग्लिङ छ, सेतो सेतो देख्न सक्नुहुन्छ। यो चाहिँ झर्ना ठुलै रहेछ। यहाँ भर्खर 1.5 घन्टाको हिँडाएपछि खेन्तीको टप होटलमा आइपुगेँ। 2460 मिटर अझै हिँड्न बाँकी छ। हामी केटाहरू आउँदैछ तल, मेरो लट्ठी पनि खस्यो। केटाहरू यता आउँदैछ। सो अब बिस्तारै बिस्तारै पुगिन्छ माथि। भर्खर 2460मा रहेछ। यता लालीगुराँसहरू नि अलिअलि बाँकी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। दामी बाटो चाहिँ लास्टै उकालो छ है। ल हामी चाहिँ 1 घन्टा 45 मिनटको यात्रापछि चाहिँ बल्ल देउराली आइपुगेँ। बाटो चाहिँ लास्टै उकालो छ, एकदम ठाडै उकालो। उता डाँडातिर पुरै बादल दामी लगाइरहेछ। सो केटाहरू यहाँ तल आइरहेछ, म चाहिँ अलि अगाडि आइपुगेँ यता। सो अझ धेरै छ यात्रा बाँकी, अझै आधीभन्दा बढी नै छ हिँड्नुपर्ने। यार बिच बाटोमै साँडेर हामीलाई जसरी बसिरहेको त, ओहो डरै लाग्ने गऱ्यो यार। यहाँ हामी चाहिँ देउरालीमा यता दामी सनसेट भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ देउरालीबाट। अब चाहिँ घाम नै डुब्दैछ। यो चाहिँ देउराली। यहाँतिर दामी परा रहेछ, खतरा देख्नु रहेछ यहाँबाट भ्यू चाहिँ।
4000 किलोमिटर फेरि 4000 फेरि 4000 किलोमिटर सघारमाथन।
यतातिर चरा चरा, ओहो दुईजना जोडी जोडी ढुकुरहरू यता डुलिरहेको रहेछ। हामी चाहिँ अब एकछिन खाजा खानलाई यता देउराली हल्का माथि बसेको।
10 किलो
अब एकछिन यहाँ खाजासाजा खाने अनि माथि धिम्सको लागि हिँड्नुपर्छ। सो केटाहरू यता आराम गर्दैछ। अब हल्का राति राति नै हुँदैछ। अब कतिखेर पुग्छ हेरौँ धिम्स हामी। सो हेर्दै गर्नु होला होइन भिडियो चाहिँ। हाम्रो खाजा चाहिँ यही हो होइन, प्योर अर्ग्यानिक खाजा घरबाट बनाएर ल्याएको, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम यसले चाहिँ धेरै इनर्जी दिन्छ क्या अरूले भन्दा। सो केटाहरू होइन यता एक्सट्रिम खाँदैछन्, ग्लासहरूमा पानी नै हालेर पानी नै खाँदैछन्।
अर्ग्यानिक हो, अर्ग्यानिक हो यो चाहिँ होइन।
अब म नि अब ग्लासमा खानुपर्छ पानी होइन, अब पानीहरू खानुपर्छ अलिअलि, अनि टक्क पेट सेट भएपछि हिँड्नुपर्छ माथि। ओहो भ्यू चाहिँ यार तल गाउँ चाहिँ ठुलै रहेछ, दामी भ्यू देखिरह यहाँबाट।
दामी रसोबाट देखिने भ्यू यही हो ल, तपाईँहरू हेर्न सक्नुहुन्छ।
बब्बाल तल गाउँ रहेछ, कुन चाहिँ गाउँ हो थाहा छैन। हामी चाहिँ खाजा खाएर भर्खर हिँडिरहेको।
यो धुन्चेको भ्यू यही हो ल। हो।
ल हामी चाहिँ अब 1 घन्टा जति खाजा खाएँ। अब हाम्रो अब यात्रा धिम्सको लागि सुरु भइसक्यो यताबाट। केटाहरूसँग होइन सबै गीत बजाउँदै रमाइलो गर्दै हिँडिरहेको छौँ हामी। यहाँ कमान सर पनि एकदम जोसमा छ, यस्तो किकहरू हानिरहेको छ, एकदम इनर्जेटिक भइसकेको छ है ऊ। म चाहिँ हल्का सेला जस्तो भएको छु। हाम्रो सुगम सर पनि आउँदै हुनुहुन्छ। सो केटाहरू पनि अगाडि छ, अब बिस्तारै बिस्तारै पुगिन्छ होइन। सो हामी चाहिँ अहिले बाटोमै छौँ हिँड्दै। हेरी लजाइदिन्छु। सो ल गाइज हामी चाहिँ फाइनली धिम्सा आइपुग्यो होइन। त्यहाँ देउरालीबाट त्यस्तै आधी घन्टा जति लाग्यो हामीलाई आइपुग्न होइन, आधी घन्टा लागेन होला होइन त, कति 15-20 मिनट जति लाग्यो।
हामी एकदम थकित छौँ, त्यसैले हामी अब रेस्ट गर्न जानुपर्ने हुन्छ।
हामीलाई चाहिँ अब 1-2 घन्टै लाग्छ जस्तो लागिरहेको थियो, तर हामी चाँडै आइपुग्यो होइन सोच्यो भने त।
ल गाइज, अब भोलि भेटौँला है, बाई।
सो ल गाइज अब आजको लागि होइन यहाँ धिम्सामा हाम्रो बास। अब बिहान 4-5 बजीतिर उठेर अनि माथिको लागि फेरि हाम्रो ट्रान्सफर हुन्छ।
एकदम दामी।
यार होटल चाहिँ दामी छ है त।
दामी एकदम।
यता ल यो कुन होटल हो? धिम्सा लामा होटल एन्ड लज रे होइन।
धिम्सा लामा होटल एन्ड लज।
हामीले यता बुक गरिसक्यौँ अघि नै। सो अब आजको बास यतै, एकैचोटि माथि पनि जानु हुँदैन, फेरि अल्टिट्युड सिकनेस पनि हुनसक्छ होइन।
एकदम होटल चाहिँ एकदम दामी छ है गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सो बिस्तारै बिस्तारै जानुपर्छ। सो होइन
धिम्सा लामा होटल एन्ड लज बबाल रहेछ, एकदम दामी डेकोरेसन बबाल नाइस।
यता आउनु होला। यतिर होटेलको चाहिँ कमी छैन, जता पनि होटेलको होटेलै छ।
खतरा lodge, Dhimsa Lama hotel and lodge guys.
ल हाम्रो कमन सरले देखाउँदैछन्
तपाईँहरू आउनु सक्नुहुन्छ, एकदम दामी रहेछ, बबाल डेकोरेसन
मिनी गोसाइकुण्ड यातायात रे होइन।
नाइस।
कुन चाहिँ यही होला होटेल चाहिँ। सो अब यतै होला,
यही होटल हो नि त हामीले पुगेर
खोइ कुन चाहिँ हो? लामा होटेल यही हो, यो रहेछ। सो क्या दामी छ है होटेल चाहिँ, एम्बियन्स डेकोरेसन होइन दामी छ होटेलको।
दामी छ एकदम बबाल डेकोरेसन, कसम एकदम लभली, एकदम दामी छ डेकोरेसन चाहिँ।
अब कहाँनिर हो खोइ त्यो दाइ कहाँ जानुभयो, यो त भित्रै जस्तो छ हाम्रो रुम चाहिँ। सो
तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम बबाल छ
यता धिम्सा लामा होटेलमा
डेकोरेसन, एकदम दामी छ है,
रुम चाहिँ जति नि पाइन्छ, यता दामी छ होटेल
दामी नाइस। फाइनली हामी आइपुग्यौँ।
धिम्सा होइन।
फाइनली हामी
2900 मिटर। ओहो फाइनली
दामी छ गाइस, एकदम खतरा दामी एकदम।
ल 4 घन्टाको हिँडाएपछि हामी आइपुग्यो। ल
अनि तपाईँहरू होइन 300-400 मिटर होइन उचाइमा यति राम्रो होइन रुम पाउनुभन्दा एकदम दामी हो गाइस होइन।
एकदम होइन बेस्ट रुम चाहिँ मलाई एकदम बेस्ट लाग्यो।
तपाईँहरू आउन सक्नुहुन्छ।
यस्तो माथि आएर धिम्सा लामा होटेलमा एकदम दामी छ होइन।
कुन होटल रे? धिम्सा लामा होटल एकदम दामी छ गाइस है, नाइस एकदम।
तपाईँहरू यता आएर बस्नु सक्नुहुन्छ, एकदम बेस्ट छ होटेल चाहिँ होइन। खाट नि एउटा डबल एउटा सिङ्गल बेड रहेछ होइन।
अनि बेडहरू पनि होइन यस्तो दामी ओ
सो हो यो सिङ्गलमा चाहिँ म सुत्नु पर्ला केटा हो। ओइ खाट ल।
खिच्नु दाइ, फोटो खिच्नु।
ओहो घोडा त यार खतरा त, घोडा त
ओ टोली फोटो खिच्नु।
दामी रहेछ त,
खतरा त।
फोटो खिच्ने।
फोटो खिचेको पैसा लाग्छ के हो?
ए सायरी पनि चेक गर्दै ल, खिच खिच किन
100 रुपियाँ फोटो खिचेको।
यहाँ शिर हाल्यो बेलामा खिचिहाल्न।
अब बेलुका के खिच्ने है, दिउँसो भए भए त हुन्थ्यो,
हेट यस्तो बाती साथीले यसरी म फर्केर राखिदिन्छु ल, आउनु खिच खिच।
राम्रै देख्दैन होला।
उतै तलतिर घुराइदियो भने
ए म छ नि ल।
क्या मजाले खाएर आयो यार घोडाले त।
हेलो
ल सो आज हाम्रो खाना चाहिँ यता धिम्सा लामा होटेलमा भेज खाना बपाल रहेछ यता। यतिको पाउनु भयो त धेरै राम्रो यता। सो हामी अब हामीले खाना खान जाँदैछौँ केटाहरूसँग होइन। अब खानासाना आएर सुत्नुपर्छ कि डुल्न जानुपर्छ। हेलो गाइज, गुड मर्निङ। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँ धिम्साबाट सुरु भइसक्यो। अब बिहानको 6 बज्न लागेको छ। अब माथि कतिखेर पुगिन्छ त्यो चाहिँ थाहा छैन। अब यहाँ हामी धिम्साबाट चाहिँ चेकआउट भएर निस्किसकेँ। केटाहरू नै अगाडि हिँड्दैछौँ यहाँ अगाडितिर होइन। ल अब बिहान बिहान चाहिँ हिमालहरू पनि देख्न थाल्यो माथि माथि आइपुग्दा। यस्तो दामी कुन हिमाल हो नाम चाहिँ थाहा भएन, गणेश हो कि लाङटाङ हिमाल हो। दामी देखिरहेछ, झन् माथिबाट कस्तो राम्रो देख्यो होला। ओहो यो पुरै सेतो लालीगुराँस फुल्दा रहेछ ढकमक्क यतिर। सो उता त सबै ओइलिँदै गइरहेको रहेछ यतिर।
अहिले सिजन अफ हुन लागेछ।
अब सिजनै सकिन लाग्यो यिनीहरूको, त्यही भएर नि होला होस पनि लगाइरहेछ अलिअलि। सो यहाँबाट त झन् हिमाल झन् राम्रो राम्रो देख्दै गइरहेछ। हाम्रो सुगम सर नि हेर्दैछन्।
ए
ल गाइज हामी चाहिँ अब यता के हो यो चन्दनबारी हो कि थाहा छैन, बोर्ड चाहिँ देखाएको छैन। मलाई यसो अनुमान गर्दा चाहिँ चन्दनबारी जस्तै लागिरहेछ। हामी यता आइपुगेँ।
हामीलाई यता आइपुग्न चाहिँ ठ्याक्कै आधी घन्टा जति लाग्यो, धिम्साबाट आधी घन्टा 35 मिनट जति लाग्यो। सो अब यताबाट चाहिँ हामी अब लौरीबिनाको यात्रा सुरु हुन्छौँ होइन। यता माथितिर यहाँ चन्दनबारी देख्न सक्नुहुन्छ, केटाहरू हिँड्दैछन् अगाडि। यो चाहिँ चन्दनबारी खतरै बजार रहेछ यता नि। सो देख्न सक्नुहुन्छ तपाईँहरू ठ्याक्क टपमा होइन। सो हामी चाहिँ बिहान अब तलबाट धिम्साबाट हिँडेर ब्रेकफास्टको लागि चाहिँ यता चन्दनबारी पसेको। यो होटलको नाम चाहिँ के हो मैले यसो थाहा पाएन।
लिटल बुद्ध।
ए लिटल बुद्ध
खतरा रे।
होइन। किचन नि बब्बाल रहेछ यता उताभित्र। यता यहाँ एउटा हाम्रो विदेशी सर नि हुनुहुन्छ। सो केटाहरू बसेर अब खाजा साजा खाएर होइन।
ये यो
एकैछिन ल आज हाम्रो यता चन्दनबारीमा लिटल बुद्ध गेस्ट हाउसमा हाम्रो ब्रेकफास्ट हुँदै र यो रेडी हुन पनि धेरै टाइम लाग्दो रहेछ रोटी चाहिँ, आधी घन्टा जस्तै। केटाहरू नि खाँदैछन्। अनि अब म नि अब सुरु गर्न लाग्यो। अब यो सकाएर अनि हामी चाहिँ माथि हिँड्ने। यो चाहिँ चन्दनबारी, यता चाहिँ तलतिर भन्दा होटलहरू नि अलिक धेरै रहेछ। अब हामी चाहिँ खाजा साजा खाएर यताबाट हिँडेँ माथिको लागि। ओहो यहाँतिर त सेतो लालीगुराँस पुरै फुलेको रहेछ दामी पाराले। सो बब्बाल यार, फोटो खिच्न नि दामी आउला जस्तो छ यार यहाँतिर त, यस्तो दामी देख्न सक्नुहुन्छ तपाईँ। यो चन्दनबारी हल्का माथि दामी गुराँसहरू फुल्दा रहेछ आजभोलि। आमा हिमाल त के हो यार, यहाँबाट त दामी देखिरहेको छ त यार, पुरै उतापट्टि हेरिरहेको हामी। बब्बाल यार, यहाँ भ्यू टावर एक दुईवटा फोटो खिचेर जानुपर्छ। ठाउँ चाहिँ यस्तो बब्बाल, स्वर्ग भनेको यही त होला नि, यस्तो दामी ठाउँ। तलबाट कुहिरो, माथि हिमाल, हेभन भनेको त्यही हो क्या। एकदम यार दामी, बेस्ट। हामी चाहिँ यता कहाँ हो आधी बाटो नै आइपुगेको छैन लौरीबिनाको। अझै लौरीबिना पुग्न त धेरै टाइम लाग्छ होला हामीलाई। हामी चाहिँ यता यो धुपै धुप भएको ठाउँतिर आइपुग्यो। यहाँ धुप चाहिँ टन्नै रहेछ जङ्गलतिर। ठाउँ नि बब्बाल रहेछ। यहाँ माथि चाहिँ त्यस्तो खासै उकालो छैन रहेछ, एकदमै त्यो रोड जस्तै रहेछ, ठ्याक्क बाइकहरू हिँड्न मिल्ने रोड जस्तो। अनि ठ्याक्कै होइन हिँड्दै गर्दा चाहिँ मैले के देखेँ भने अगाडि टलक्क टल्केको राम्रो हिमाल देखेँ क्या यो त्यहाँ। ओहो मनै कस्तो खुसी भएको, यो के गरेको फेरि यसले, यो यस्तो राम्रो हिमाल देखाइरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई नि खुसी लाग्यो होला नि होइन त हेरेर। अब के गर्नु, अब यहाँबाट आएर त हेर्न सकेन होइन, यहाँ मोबाइलबाट खिचेको छु, मेरो भिडियोको तर्फबाट मार्फतबाट हेर्नु होला है। क्या दामी ठाउँ यार जङ्गल चाहिँ, लास्ट राम्रो रहेछ यतातिर। यहाँतिर चाहिँ उकालो लाग्यो फेरि। अब माथि माथि आइपुग्दा त सास पनि फुलिँदै जाँदो रहेछ, हल्का अक्सिजनको कमीले नै हुनसक्छ यो चाहिँ। अब हामी कति 3500 मिटर त आइपुग्यो होला नि त, कि कति हो
4200 किलोमिटर।
लगभग त्यति। भनेपछि अझै हामी 700 मिटर जति त हिँड्नै पर्ने छ यहाँबाट नि। हो दामी छ यहाँतिर।
फुल दिए आपती।
सो हामी चाहिँ यहाँ छोलाङ पार्टी आइपुग्यो। त्यस्तै एक घन्टा जति हिँड्यो होला हामी त्यता उसबाट चन्दनबारीबाट त्यस्तै 1 घन्टा जति लाग्दो रहेछ यता छोलाङबाटी आउन। ओहो दामी भ्यू देख्ने रहेछ यार छोलाङबाटीको चाहिँ, बब्बाल रहेछ भ्यू। केटाहरू अगाडि हिँड्दैछन् अनि म चाहिँ पछाडि पछाडि होइन भ्यू हेर्दै। अलि माथि माथि आइसकेपछि हिँड्न नि गाह्रै हुने रहेछ, त्यस्तै हो होइन। ल अब माथि लौरीबिना पुग्न अझै अलि टाइमै लाग्छ जस्तो छ, पुगेपछि अपडेट गर्दै गर्छु केटा हो। ल हेर्न सक्नुहुन्छ भ्यू दामी यार। ओहो यार भ्यू त के हो यस्तो बब्बाल होइन, पुरै हिमाल सरर सर्लक्क होइन टक्क। मान्छेहरूले यसै भने त होइन रहेछ क्या, heaven is myth Nepal is real भनेर। यस्तो बब्बाल भ्यू देख्ने रहेछ त अनि, यस्तो बब्बाल भ्यू देखेपछि त अनि मनै शान्त हुने। अझै माथि त पुग्नै छ, यो त आधी बाटोमै, आधी बाटो नभनौँ आधीभन्दा हल्का माथि। यहीँबाट यस्तो भ्यू देख्ने भनेपछि माथिबाट कस्तो भ्यू देखिन्छ होला त होइन, एक्सपेक्ट गर्नै नसक्ने क्या, दामी यार। ल हामी चाहिँ यता आइपुगेँ, यो कुन ठाउँ हो? लौरोबिना, लौरीबिना, लौरीबिना आइपुगेँ। यता छोलाङमारीबाट हामीलाई 1 घन्टा जति लाग्यो। सो अब यताबाट अब लौरोबिनै अब हाम्रो यात्रा सुरु हुन्छ। ल अब यस्तो दामी होइन, तपाईँहरूलाई के के हेर्ने कि तपाईँहरू यस्तो दामी, वाउ जस्ट वाउ के यस्तो यार, this is just heaven क्या, हेभन होइन। वाउ वाउ भन्दा केही छैन क्या, एकदम दामी। हामी चाहिँ यहाँ लौरीबिनाको उकालो चढ्दैछौँ। बाटो चाहिँ यहाँ नि ठाडै उकालै रहेछ पुरै। यता यहाँ मुनिदेखि आएको केटाहरू पुरै थाकेर स्या स्या भइसक्यो।
मुटु निस्किन लाग्यो, मुटु निस्किन लाग्यो।
अब बादलले केही देखाएन। अनि यस्तो छ पुरै माथि रहेछ भ्यू त, फेरि भ्यूको त वर्डै छैन क्या, वर्डै छैन, स्वर्ग हो क्या, नो वर्ड टु एक्सप्लेन क्या भ्यूको लागि त केटा
स्वर्ग हो केटा हो, स्वर्ग। तिमीहरू पक्कै मरेर त स्वर्ग जाँदैन केटा हो।
होइन। बाँचेर त घुम्नु पऱ्यो नि त स्वर्ग केटा हो।
बाँचेर भयो भने स्वर्ग हेर्न आऊ।
घुम, घरमा बसेर सुतेर मात्र हुँदैन है, अलिअलि कमाउ घुम अनि केटा हो।
सिन चाहिँ च्याउन नि एकदम।
दामी यार, यस्तो दामी ठाउँ यार, वाउ, म त एकदम प्रसन्न भएँ। ल हामी चाहिँ यहाँ बुद्ध मन्दिर आइपुग्यो भर्खर। अब यहाँबाट चाहिँ गोसाइकुण्ड जस्तै लगभग 1 घन्टा 1.5 घन्टा जति होला। सो हामीलाई तल लौरीबिनाबाट चाहिँ त्यस्तै लगभग 40 मिनट जति लाग्यो। उकालो चाहिँ पुरै ठाडै उकालो रहेछ। सो यहाँ बल्ल बुद्ध मन्दिर आइपुग्यो। अब यहाँबाट नि अझै 1-1.5 घन्टाको यात्रा बाँकी नै छ हाम्रो। सो होइन, यहाँ खाजा खाँदै अब गोसाइकुण्ड पुग्न लाग्यो हामी चाहिँ। दामी देख्ने रहेछ यताबाट, बब्बाल। अघिसम्म पुरै कुहिरो लगाइरहेको थियो, अहिले चाहिँ अलिक क्लियर भयो, बब्बाल देख्ने रहेछ यता। अब चाहिँ हाम्रो यहाँ ओह्रालोको यात्रा सुरु भइसक्यो। यहाँ कहाँनिर आइपुग्यो नि थाहा छैन। अब त्यस्तै 10-15 मिनट जति बाँकी छ भन्दै थियो मान्छेहरूले। अब हामी चाहिँ पुग्न लाग्यो गोसाइकुण्ड। यहाँ अब ओह्रालो झरेपछि अब फेरि उकालो लाग्नुपर्छ होला। यहाँतिर हिउँहरू चाहिँ पग्लेको छैन रहेछ, अलिअलि त बाँकी रहेछ हिउँहरू नि।
ठिक ठिकै तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो छ केटाहरू यहाँ आउँदैछ, यस्तो छ मान्छेहरू त्यता बस्दैछ, हिमाल त्यता छ।
यो
अनि म नि यहाँ यसरी हिँड्दैछु। ओहो, यो कुन चाहिँ कुण्ड हो?
बाहिर
भैरव कुण्ड। दामी देखिरहेको छ यहाँबाट, बब्बाल होइन। भ्यू चाहिँ एकदम दामी छ, पानी पनि दामी रहेछ। सो यहाँ चरा बसिरहेको रहेछ चिसोमा। हामी चाहिँ यहाँ गोसाइकुण्ड आइपुग्यो, अब 5 मिनटमा त पुगिन्छ। कस्तो माया लाग्दो चरा
पुरा
यतातिर है हेर्न सक्नुहुन्छ छेउमै होइन, कस्तो माया लाग्ने गरी बसिरहेको। ल हामी फाइनली होइन गोसाइकुण्ड आइपुग्यो। हामी बिहान 6 बजीतिर धिम्साबाट निस्केको थियो। अब यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै 12:45 जति भएछ। भनेपछि अब टाइमहरू तपाईँहरू आफै क्यालकुलेट गर्नु होला कति आवर लाग्यो हामीलाई। हामी भिडियो बनाउँदै बिस्तारै खाजा खाँदै आउँदा नि हामीलाई यति टाइम लाग्यो। So this is Gosaikunda. Finally 4380 meter माथि आइपुगेको छौँ। सो अब गएर कुण्डमा दामी छ है, दामी। गोसाइकुण्ड पुरै हिउँले ढाकेको छ होइन। सो फाइनल गाइस, हामी चाहिँ यहाँ ठ्याक्कै गोसाइकुण्ड लेक आइपुगिसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ तल होइन, कस्तो राम्रो के होइन, एकदम राम्रो। हाम्रो 7-8 घन्टाको ट्रेक एकदम वर्थ it भइसकेको छ क्या होइन। अब त्यहाँ जाने तल नुहाइ धुवाइ गर्ने फर्किने। हर हर महादेव।
भर्ती भर्ती यार, भर्ती भाइ।
गोसाइकुण्ड शिवजीको दर्शन पनि गरियो आज। एकदम होली प्लेस, स्वर्ग जस्तै छ ठाउँ चाहिँ। ल गाइस, हामी चाहिँ अब गोसाइकुण्ड दर्शन पनि गरियो होइन, अनि नुहाइ धुवाइ पनि गरियो, खानासाना पनि खायो। अब चाहिँ बेसतिर झरेको, अब हामी चाहिँ घरतिर लागेको। यहाँ केटाहरू पनि हिँड्दैछन्। ठाउँ चाहिँ एकदमै राम्रो छ है, बेस्ट प्लेस होइन, एकदम दामी। यो चाहिँ भैरव कुण्ड बाटो चाहिँ यस्तो छ यहाँनिर। हामी अब तल लाग्दै भ्यू हेर्दै। सो गोसाइकुण्ड नि रमाइलो भयो। ल गोसाइकुण्ड, ए गोसाइकुण्ड केटा यो त पछाडि छ। गोसाइकुण्ड चाहिँ देख्दैन, त्यो ढुङ्गाले छेक्छ, भैरव कुण्ड मात्र देखिरह। So enjoy the view guys, just enjoy it. ओ पहाड त यार यस्तो डरै लाग्ने गरी त। दिने चाहिँ खरबोट चाहिँ हिउँहरू पनि पुरै पग्लिँदैछ घाम लगाएर। यो चाहिँ कुन चाहिँ कुण्ड हो, सानो रहेछ।
हेलो गाइस, हामी चाहिँ अब यहाँ होटेल आइपुगेँ। यहाँ माथि गोसेकुण्डबाट 3 बजीतिर हिँडेको थियो होला। अब यहाँ चाहिँ हामी धुन्चे 9 बजीतिर आइपुग्यो। हामी चाहिँ डाइरेक्ट माथिबाट यतै तलै आएको। सो हेलो गाइस, हामी चाहिँ फाइनली घर आइपुगेँ। अब हामीलाई जाँदा आउन गर्दा ठ्याक्कै 3 दिन लागेछ। अनि त्यस्तै भनौँ, अस्ति जाँदाखेरि बसले अलिकति ढिलो गरिदिएको थियो, माथि धुन्चे 4 बजीतिर मात्र पुर्याइदिएको थियो, नत्र 2 दिनमा त आइपुग्थ्यो होला हामी होइन। अब त्यस्तो ठाउँ चाहिँ एकदम रमाइलो छ, बाटोहरू चाहिँ एकदम ठाडै उकालो छ, एकदम जर्नी चाहिँ च्यालेन्जिङ प्लस एकदम दामी नै छ होइन। अब हामीलाई बजेटको कुरा गर्दा चाहिँ पर पर्सन त्यस्तै 6-7K जतिमा चाहिँ हामी आउन जान पुग्यो, इनफ नै पुग्यो भनौँ न हामी तिनजनालाई। सो अब त्यही त हो नि, म त यहाँ आएर नि यहाँ डाँडातिर बसेर हावा खाँदैछु। त्यस्तै हो। अब तपाईँहरू नि अब सोलो ट्रेक गर्दैछ भने चाहिँ आफूलाई चाहिने इक्विपमेन्टहरू चाहिँ बोक्नु होला होइन, लेकहरू लाग्न सकिन्छ माथितिर। सो त्यस्तै त्यस्तै हो कुराहरू होइन। माथि होटेलहरू चाहिँ इनफ नै छ, तपाईँहरूलाई खाना बस्नको लागि चाहिँ एकदम नै सुविधा छ माथितिर होइन। माथितिर अलिअलि एक्सपेन्सिभ त भइहाल्छ, सामानहरू मान्छेले बोक्नुपर्छ, अब घोडा गधाहरूले बोक्नुपर्छ, त्यस्तो भएपछि त अभियसली एक्सपेन्सिभ नै भइहाल्छ। अब त्यही हो होइन, यो यति हो भ्लगको लागि, आजको लागि यति नै हो। See in my next video guys, bye bye.